भेटेका छौँ, थाहा पाएका छौँ। त्यो कुरा ढाकेर पनि छोपिँदैन। त्यो अहिले मैले जब यो सुदूरपश्चिमको सरकार यो कमिसनमा मात्र लागेको छ भने अस्ति अन्तर्वार्ता दिएको तपाईँले थाहा पाउनुभयो होला। त यहाँ त्यो हामीले उनले भने पनि हामीलाई केही डर छैन, त्यो भएको कुरा हामीले भने नभएको कुरा हामीले झुटा कुरा। आज यहाँ दसौँ करोड बिसौँ करोड रुपियाँ आएको छ, यहाँका दाजुभाइले के राहत पाएको छ? के राहत पाएको छ? त्यो कमिसन कहाँबाट आउने हो? आज जाने हाम्रो जाने पार्टी सभापति दीपक शाह आएपछि ल म मन्त्रीजी यति पर्सेन्ट दिने हो दियो भने दीपक शाह यो कोही पार्टीको भन्ने पनि उसलाई मतलब हुँदैन। पैसा 10% पहिला राख्नु पऱ्यो, त्यो राखेपछि ठ्याक्कै। अनि भोलि अर्को जाने यहाँबाट जाने हाम्रो टेकबहादुरजी गए, टेकबहादुरजी ल मन्त्रीजी हामीलाई पनि यो जाने चाहिँ हाम्रो त त्यो बाटो साटो जस्तो हुन्छ, कति जाने कति कमिसन जाने यति पर्सेन्ट भनेपछि त्यो सबै चिज पाइन्छ, सबै चिज दिन्छन्। त्यसैले त्यो केही चिन्ताहरू कुरा नगर्नुहोस्। हामी हाम्रो स्वाभिमानमा अड्केको छ नेपाली काँग्रेस। अघि हाम्रो मान्यजीले भनिसक्नुभयो, नेपाली काँग्रेसको इतिहास लामो छ। यो नेपाली काँग्रेस नेपालमा रहँदैन भने यो देशै चल्दैन, यो सरकारै चल्दैन। नेपाली काँग्रेस मात्र यो ले जाने बिट माऱ्यो भनेपछि अहिले हेर्नुहोस् नेपाली काँग्रेसको सरकार छैन। यहाँ धेरै ठुला ठुला आइएनजिओहरू जाने यो देश छोडेर गइसके। यहाँ प्रजातन्त्रको जाने सुरक्षा छैन, यहाँ हाम्रा संस्थाको पनि सुरक्षा छैन। हामीले यहाँ काम गर्नु बेकार छ भने यहाँबाट छोडेर नेपाल छोडेर गइसके भनेपछि त्यस्तो परिस्थिति छ। त्यसैले गर्दा हाम्रा दाजुभाइहरू हामी काँग्रेस भएर अटल भएर बसिरहेको, अटल भएर लागौँ, यसमा केही चिन्ताको कुरा छैन। जहाँसम्म गाउँपालिका हामीले जितेका छौँ, यो।